म कार्यक्रम प्रस्तोता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, आज हामी अलिकति विशेष र फरक कार्यक्रमको बीचमा प्रस्तुत भएका छौँ। आजको कार्यक्रम हामीले 7वटा अनलाइन टेलिभिजनबाट प्रसारण पनि गरिरहेका छौँ र आजको अतिथि पनि विशेष खालको हुनुहुन्छ। नेपालको चिरपरिचित बनझाक्री एवं तान्त्रिक दिलकुमार तामाङ आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँको बनझाक्री र तान्त्रिक पेसासँग सम्बन्धित रहेर हामीले विविध कुराकानी जोड्दैछौँ। र आजको 7वटा अनलाइन टिभीहरू one day TV, one day TV again, त्यसै गरी कणेल इन्टरटेनमेन्ट नेपाल, रमाइलो इन्टरटेनमेन्ट, त्यसै गरी चाँगु नारायण फिल्म्स, त्यसै गरी स्कुल न्युज नेपाल टिभी र तीव्र खबर टिभीबाट आजको दिलकुमार तामाङजीसँगको अन्तरङ्ग कुराकानी यहाँहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। सर्वप्रथम म दिलकुमार तामाङज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूको अनलाइन टिभीलाई।
सन्चै हुनुहुन्छ?
एकदमै।
व्यस्तता कतिको छ?
अहिले यो तान्त्रिक सेवामा एकदमै व्यस्तता छु हजुर।
जस्तो तपाईँले तान्त्रिक सेवा गरेको निकै लामो समय भइसक्यो, किनभने हामीले धेरैवटा मिडियामा हेर्न पाइरहेका छौँ, नेपाली जनताहरूले हेर्न पाइरहेका छ, विदेशमा बस्ने नेपालीहरू पनि हेर्न पाइरहनु भएको छ। तपाईँ सानै उमेरमा तपाईँलाई चाहिँ वन झाँक्रीले लगेर कति महिनामा मात्र तपाईँ घर फर्किन सफल हुनुभयो अरे, त्यो विस्तृत विवरण हामीलाई बुझाइदिनुहोस् न।
अब यस्तो हो, मैले बारम्बार तपाईँहरूको यो मिडिया मार्फत भनिरहेको छु कि म जन्मेर 7 वर्ष 7.5 वर्षको उमेरमा जस्तै भनौँ मलाई गाउँघरमा अब जस्तै भनौँ अब 40-45वटा बाख्राहरू, 20-25वटा गाई बस्तुहरू हुन्थ्यो। अब त्यो चराउन लाँदाखेरि एक्कासी मलाई चाहिँ दिउँसो मध्येमा दिउँसोमा चाहिँ मलाई वन झाँक्रीले चाहिँ लगेको हो।
7.5 वर्षको उमेर हुँदा तपाईँलाई लगेको?
हजुर हजुर।
कति समय पछाडि तपाईँ घर फर्किनु भयो?
अब जस्तै मलाई 7.5 वर्षको उमेरमा लगिसकेपछि 7 महिना 7 दिनको अवधिमा चाहिँ म फिर्ता भएँ।
फिर्ता हुनुभयो।
हजुर।
र तपाईँले यो तपाईँको तान्त्रिक सेवा वन झाँक्री जुन यो चिन्ता गर्ने, यो फुकफाक गर्ने, बिरामीलाई ठिक पार्ने, त्यो वन झाँक्रीले लए पछाडि तपाईँले जान्नुभयो कि त्योभन्दा अलिकति पछाडि जान्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
अब यस्तो मन्त्र तन्त्रहरू त मैले अब जस्तै भनौँ न बनझाक्री गुरुजीले अब जस्तै मलाई सिकाउनु भएको थियो, त्यही अनुसार त्यही बेलामा पनि मैले जानिसकेको थियो। अनि पछि आएर म अब जस्तै भनौँ न 7 दिनको गुबा, 21 दिनको गुबा, 45 दिनको गुबा, 95 दिनको गुबा चाहिँ बसेर चाहिँ हामीले हाम्रो तामाङ संस्कार अनुसार चाहिँ हामीले भनौँ न मेरो अब बाजेहरूले चाहिँ मलाई सिकाउनु भएको थियो।
जस्तो तपाईँले निकै लामो समय तान्त्रिक सेवा गरिरहनु भएको छ है, यो अहिले पछिल्लो समयमा यो बनझाँक्री यो तान्त्रिकको नाममा धेरै ठगीका कुराहरू पनि आइरहेछन् समाजमा, बजारमा है, यो विषयमा तपाईँको के छ भनाइ?
अब यस्तो म चाहिँ के भन्नु चाहन्छु तपाईँहरूको यो अनलाइन टिभी मार्फत के भन्नु चाहन्छु भने सकेसम्म हजुरहरूले पनि फटाहरूको जस्तै अहिले च्याउसरी चाहिँ उम्रिरहेछ माताहरू, धामीहरू, झाँक्रीहरू, होइन, जोगीहरू, अब हरेक चिज उठिरहेछ। त्यही भएर तपाईँहरूले पनि त्यस्तो फटाएको चाहिँ तपाईँहरूको अनलाइन मिडियामा चाहिँ नदेखाउनु होला। सकेसम्म राम्रो व्यक्ति, राम्रो झाँक्री, राम्रो तान्त्रिक सेवा गर्ने व्यक्तिको मात्रै चाहिँ हजुरहरूले चाहिँ तपाईँहरूको चाहिँ अनलाइन टिभीमा चाहिँ देखाउनु होला भन्नु चाहिँ म चाहन्छु।
जस्तो तपाईँ दिलकुमार तामाङजी, तपाईँ धेरै भाइरल बनझाँक्री पनि हुनुहुन्छ, किनभने तपाईँको धेरै सयौँवटा भिडियोहरू चाहिँ हामीले युट्युबमा हेर्न पाउँछौँ, आम नेपाली दर्शकहरूले हेर्न पाउनुहुनेछ हो। र तपाईँलाई मैले सोध्न खोजेको कुराहरू जस्तो यो पछिल्लो समयमा अर्जुन छेत्री भन्ने एकजना ज्योतिषले हो यो भूकम्पको कुराहरू जुन चाहिँ 17 गतेदेखि 29 गतेभित्र भूकम्प आउँछ नेपालमा भनेर ठकुवा गरेर उसलाई बिचमा प्रशासनिक कारबाही पनि भयो हो।
हजुर हजुर।
त्यस्ता किसिमका ज्योतिषहरूले गर्दा यो एउटा तपाईँको ज्योतिष शास्त्र, एउटा धामी झाँक्री शास्त्रमा पनि अलिकति प्रश्न चिन्ह खडा भएको अवस्था छ क्या होइन? त्यस्ता नयाँ पिँढीहरूलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने उहाँले यति उहाँ अर्जुन छेत्रीज्यूले चाहिँ अब जस्तै भनौँ न उहाँले कुन वेद शास्त्र पढ्नु भएको छ, कुन चाहिँ अब शास्त्र पढ्नु भएको छ, उहाँले चाहिँ यो म यतिसम्म मैले यसरी चाहिँ पढेको छ भनेर उहाँले चाहिँ प्रमाणित गर्नु सक्नुपर्छ। होइन भने हाम्रो यत्रो चाहिँ 3.5 करोड नेपाली जनतालाई तर्सितमा राख्नु हुँदैन। कुनै पनि माताले, कुनै पनि जोगीले, कुनै पनि झाँक्रीले मान्छेलाई भनौँ न हाम्रो नेपाली जनताहरूलाई 3.5 करोड जनताहरूलाई चाहिँ ठग्ने काम चाहिँ गर्नु हुँदैन। म चाहिँ यो भन्न चाहन्छु।
जस्तो झाँक्री बा है, तपाईँ उमेरमा पनि परिपक्व र सानै उमेरदेखि तपाईँले यो झाँक्री धामी झाँक्री पेसा पनि गरिरहनु भएको छ। तपाईँको तान्त्रिक सेवा जोरपाटीमा छ है, पुरानो हो यहाँको है, हामीले बुझेअनुसार। जस्तो तपाईँले कस्तो कस्तो किसिमको बिरामीलाई ठिक पार्नु भएको छ, अलिकति हाम्रो आम दर्शकहरूलाई पनि बुझाइदिनुहोस् न।
अब मेरो भक्तजनहरूलाई म के भन्नु चाहन्छु भने सकेसम्म तपाईँहरू पनि कुनै पनि ढुङ्गीका, कुनै पनि माता कहाँ, कुनै पनि झाँक्री कहाँ जाँदाखेरि अलिकति सचेत हुनुपर्छ। मान्छेले त्यत्तिकै हावातालमा भन्यो, अब जस्तै युट्युब च्यानलहरूमा, सोसल मिडियाहरूमा, जस्तै अनलाइन टिभीहरूमा आयो भन्दैमा चाहिँ तपाईँहरू नदुर्कुट्नुहोस्, नकुट्नुहोस्। अलिकति सोचेर विचार गरेर आफ्नो मनसाइले अब कहाँ राम्रो हुन्छ त्यो ठाउँमा चाहिँ जानुपर्छ। हुन त तपाईँहरू अब पीडित हुन्छ, पीडित पक्षहरू कहाँ गएर चाहिँ के हुन्छ, जस्तै भनौँ न डाक्टर कहाँ जाँदा जाँदै पनि, कुनै धामी झाँक्री माता कहाँ जाँदा जाँदै पनि ठिक नहुँदाखेरि मान्छेलाई एकदम डर तलास हुन्छ। तर त्यो डर तलासलाई अलिकति एकदम धैर्यता गरेर अलि राम्रोसँग जान्ने झाँक्री को रहेछ भनेर चाहिँ उहाँहरू जानु होला भन्नु चाहिँ म चाहन्छु।
जस्तो तपाईँको पेसाप्रति तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, भक्तजनहरूलाई कतिको सेवा दिएँ र त्यो बापत पनि, किनभने मान्छे त जिउन परिहाल्यो होइन, तपाईँको आफ्नो पेसा जागिर जे भने पनि यही तान्त्रिक सेवा छ, आफ्नो पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो म यो पेसाबाट पनि सन्तुष्टि छु। अब मैले भनौँ न अब बारम्बार भनिरहेको छ तपाईँहरूको सोसियल मिडियाबाट। अब पहिले म तामाङ फिल्म पनि बनाउँथ्यो, जस्तै भनौँ न अहिले मैले नेपाली फिल्म ए सुल्टिनी भन्ने फिल्म पनि बनाएको छ। जस्तै कलाकारहरू अब भङ्गी रिटर्न, सबिन श्रेष्ठ, जैनेन्द्र लामा, मन्जु श्रेष्ठ, गङ्गा राणा मगर, ज्ञानबहादुर जिम्बा लगायत म पनि खेलेको छ यसमा। हजुर,
जस्तो तपाईँले यो फिल्म चाहिँ यो धामी झाँक्री पेसाबाटै कमाएको पैसाले बनाउनु भयो कि अरू कुनै अर्थ उपार्जन के हो तपाईँको आफ्नो, त्यो बताइदिनुहोस्।
यही पेसा मार्फत पनि मैले भनौँ न फिल्महरू, तामाङ फिल्म पनि खेलेको छ, म आफै बनाएको पनि छ, नेपाली फिल्म पनि बनाउँदैछु।
जस्तो तपाईँ चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यसै गरी निर्माता पनि हुनुहुन्छ। थुप्रै एउटा तामाङ फिल्म तपाईँले निर्माण पनि गरिसक्नुभयो, नेपाली फिल्म पनि लगानी गरेर बनाउनु भयो हो। तपाईँको यो दुईटातिर कसरी समय छुट्याइरहनु भएको छ है? तपाईँको आफ्नो पेसा छँदैछ धामी झाँक्रीको, तर फिल्म लाइनतिर पनि हात हाल्नु भएको छ, कसरी समय छुट्याउनुहुन्छ?
अब यस्तो यसमा धेरै म भनौँ न अलिकति व्यस्त भएको बावजुद पनि मैले कुनै पनि अब फिल्महरूमा उहाँहरूले भनौँ न मेरो साथीहरू भाइहरूले चाहिँ अब तामाङ फिल्ममा खेल्नु पर्यो, नेपाली फिल्ममा खेल्नु पर्यो भने म त्यसमा पनि लागि परिराखेको छु।
जस्तो अहिले 21औं शताब्दी, यो जुन कम्प्युटरको जमाना, एउटा विज्ञानको वैज्ञानिकको जमाना भन्छ नि, यो जमाना पनि धामी झाँक्रीलाई विश्वास गरेर आउने मान्छेहरू प्रशस्त भेटिन्छन् हो। मैले अघि नै पनि भने फेरि दोहोऱ्याउन चाहेँ, तर पछिल्लो समय अलिकति यो धामी झाँक्रीको नाममा ठगी गर्ने प्रचलन अलिकति बढेको छ हो। अन्तमा तपाईँले 7वटा अनलाइन टिभी मार्फत हो त्यस्ता भक्तजनहरूलाई सचेत गराउनको लागि हो, जुन ठगीबाट बच्नको लागि सचेत गराउनको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो भक्तजनहरूलाई के भन्नु चाहन्छु भने यति यो 21औं शताब्दीमा तपाईँहरूले पनि विचार गर्नुहोस्, विचार पुऱ्याउनुहोस् होइन। होला तपाईँहरूलाई पीडा परेको होला, मार्ग परेको होला, दिनचर्याहरू बिग्रेको होला, आफ्नो ठाउँमा छ। तर सकेसम्म कुनै माता बनेर बसेको, कुनै झाँग्री बनेर बसेको, कुनै ढुङ्गी अब जोगी प्रथाहरू भएर बसेको उहाँहरूसँग चाहिँ नजानुहोस्। होला कुनै बेलामा म कहाँ आउँदाखेरि पनि उहाँहरूलाई के मार्ग परेको होला, उहाँहरूप्रति म धेरै क्षमा प्रार्थी छु। सकेसम्म म कहाँ आउँदाखेरि पनि उहाँहरूलाई धेरै मार्ग परेको छ, धेरै पीडा परेको छ भने उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ। सकेसम्म मेरो भक्तजनहरू चाहिँ सकेसम्म आफै पनि यो 21औं शताब्दीमा सचेत हुनुपर्छ। कुनै भनौँ न धामी झाँक्रीले गर्नुपर्ने चिज चाहिँ धामी झाँक्री कहाँ जाँदा ठिक हुन्छ, माता कहाँ जानुपर्ने चिज माता कहाँ जाँदा ठिक हुन्छ। तर कुनै अब नसो च्यापेको छ, हड्डी खिएको छ, टिबी रोग लागेको छ, अल्सर भएको छ, क्यान्सर भएको छ, ग्यास्ट्रिक बिग्रेको छ होइन, अब कुनै के ब्रेनहरू जस्तै माइन्ड चेनहरू जस्तै अब मनोरोगीहरू जस्तै अब भनौँ न त्यो भएको छ भने डाक्टर कहाँ पनि जानुपर्छ। यो 21औं शताब्दीमा धामी झाँक्री माता कहाँ मात्रै विश्वास नगरेर डाक्टर कहाँ पनि जानुपर्छ भन्ने चाहिँ मेरो यो चाहना।
धन्यवाद। तपाईँको आफ्नो व्यस्तताको बावजुद हाम्रो अनलाइन टिभीहरूलाई समय दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।
धन्यवाद। हजुरहरूको यो अनलाइन टिभीहरू हेर्ने मेरा भक्तजनहरूलाई म के भन्न चाहन्छु भने यति दुःख पीडा परेको भक्तजनहरूले चाहिँ मलाई यति सम्पर्क चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872 मा सम्पर्क गर्नुहोला। यति तपाईँहरूको अनलाइन टिभीहरूलाई लाइक, सेयर, कमेन्ट र अन्तिममा सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्नु चाहन्छु म मेरो भक्तजनहरूलाई, दर्शक प्रेमीहरूलाई। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामी 7वटा अनलाइन टिभीको बिचमा छौँ। मैले अघि नै भनिसकेँ, one day TV, one day TV again, त्यसै गरी कणेल इन्टरटेनमेन्ट नेपाल, रमाइलो इन्टरटेनमेन्ट, त्यसै गरी स्कुल न्युज नेपाल टिभी, चाङ्गु नारायण फिल्म्स, त्यसै गरी तीव्र खबर टिभीको बिचमा थियौँ। र आज हाम्रो अतिथि हुनुहुन्थ्यो बनझाँक्री चर्चित चिरपरिचित, उहाँको सयौँ भिडियो हामीले युट्युबमा हेर्न सक्छौँ। उहाँको नाम दिल कुमार तामाङ सर्च गर्ने बित्तिकै उहाँको सयौँ भिडियोहरू पनि हामीले युट्युबमा पाउन सक्छौँ। चिर परिचित बनझाँक्री दिल कुमार तामाङज्यूसँग बनझाँक्री एवं तान्त्रिक सेवाको विषयमा हामीले अन्तरङ्ग छोटो मिठो कुराकानी गऱ्यौँ। र आजको लागि सम्पूर्ण अनलाइन टिभीका साथीहरूको साथै म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना पनि बिदा चाहन्छ र क्यामेरामा साथ दिनुहुने रामकृष्ण कणेललाई पनि हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।